ल गुड मर्निङ सबैजना साथीहरूलाई होइन। आज म विन्ध्यवासिनी मन्दिर आएको छु। पहिला नेपालमा हुँदाखेरि बेसरी विन्ध्यवासिनी मन्दिर चाहिँ पूजा गर्न आउँथेँ स्याटरडे स्याटरडे होइन। त्यही भएर अहिले नेपाल आएको बेलामा चाहिँ ल आउन त भनेर आएको छु।
अहिले
हो अहिले ए हो, ल ल हुन्छ ल।
टोकरी ल्याउनु पर्छ नि त्यहाँनिर। तपाईँ लाने?
होइन, म मात्रै, उसलाई पनि ल। ए ल आइज।
यता बाटो, यता यता तल हो बाटो।
कताबाट जाने हो नानी? म त बिर्सिसक्यो।
ल हिँड्नु।
मन्दिर जाने पनि। फोटो खिच्नुपर्छ है नानी एउटा।
अँ खिच्ने हो अहिले।
ए कहिले मात्रै खिच।
माथि नै खिच्ने हो नि दिदी।
यो हरियाली परियालीमा। जुत्ता कहाँ हो त?
जाऊँ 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 यता माथि माथि कहाँ जुत्ता चप्पल राख्ने।
कहाँ हो त जुत्ता? यहाँ तल भन्छ त। अँ
निकाल्नु पर्ने भयो।
हजुर। भरे आइज। होइन, मेरो साथी पनि छ त। नगर्ने, ऊ चाहिँ पूजा नगर्ने। 5 8, thank you. 5 8 याद गर है नानी। मन्दिर आउँदा यस्तो कालो लुगा भएन। मेन चाहिँ कुन हो त नि नानी?
उता हो, मेन चाहिँ यहीँ हो क्या दिदी।
यो हो मेन।
ज्याकेट फुकाल्नु दिदी।
धन्न यो लिएर आएछु रे। मेरो त बिजोग डकाउ हुँदो रहेछ मेरो त।
बाहिर सल।
समिताको भाइरा सल भयो है।
अँ दिनु यता ज्याकेट।
बिजोग डकाउ भएन नि त मेरो। टिपिकल भयो। बिजोकै भएछ नानी।
राम्रो देखेछ दिदी।
ए पैसा पनि हाल्ने नि नानी मन्दिरमा।
अँ पैसा चाहिन्छ, कोइन त छैन होला।
कोइन छैन
अँ त्यही खुल्ला पैसा।
त्यहाँ मेन मन्दिरमा कि मेन मन्दिरमा
अँ
हो रहेछ। 5 रुपियाँ पनि छैन, यस्तो मात्रै छ।
अँ त्यही हालिदिनु न।
पाउँदो रहेछ।
रातो रङको ड्रेस लगाएको जस्तो लागेको थियो कि फेरि भरे लुगा बाइकमा चढ्न गएको रातो रङको ल्याएको थिएँ नि त मैले, मन्दिर जाँदा लाउँछु भनेर।
घुमाऊ होइन। श्री विन्ध्यवासिनी माताको जय हो।
अब हामी यो जाने सिट होइन, बत्ती बाल्ने होला नि नानी।
नरिवल फुटाउनु पऱ्यो उहाँ गएर।
नरिवल कहाँ फुटाउने, कसरी फुटाउने?
त्यहाँ छ के?
नरिवल चाहिँ कहाँ फोड्ने?
उहाँ। यता यता यता।
आफूले फुटाउनु पर्छ?
होइन,
आफूले फुटाल्ने हो?
त्यो दाइले फुटाउनु हुन्छ होला नि। खै म पनि खान्छु। यहाँ बाले नि हुँदो रहेछ यहाँ।
मास्क पनि यहाँ रहेछ नि नानी।
आउने होला नि त्यता।
यस्तोमा लगाएको यहाँ रहेछ
आफूले लाउने हो कि त्यहाँ लगाइदिने हो?
कुन त
आफूले लाउने हो। ए माला रहेछ नि त।
कति पछि आएको भएन कि नानी, पूजा गर्न जानु नजाने जस्तो बुझ्यो भयो होला है अब है। अनि यो चाहिँ के घरमा लाने?
अँ
यो नि यो टोक्री
यो त त्यहाँ तल बुझाउने हो नि। ए त्यो नि घरमा लाने होला नि।
होइन? ल भएन, ज्याकेट लाउँछु नानी। त्यो उस खाएको छ क्या, रिङ खाएको छ क्या।
58।
58 होइन, 100 कति भनेको लाग्थ्यो त?
होइन नि, 58 हो।
58 रुपी। यो चाहिँ हाम्रो बुहारी नानीको हो, यो बुहारी नानीको।
दीपावलीको शुभकामना है मेरी बहिनीलाई।
हजुर हुन्छ, thank you. नल्याएछ नि त,
एउटा नरिवल लिएर आएको त।
मैला भयो, घर गएर उस गर्नु पऱ्यो भने त नानी। ल
ल।
यस्तो राम्रो बनाएर रहेछ नि त अहिले त, पहिला थिएन नि नानी है। हाम्रो जुत्ता राख्नु दिदी,
मेरी बहिनीलाई धेरै ल हस्,
बस्नुहोस् है। म त कति पछि आएको थाहा छ हजुरलाई? 15-16 वर्षपछि आएको होला।
ल मेरी बहिनीलाई धन्यवाद।
ल हुन्छ, म युकेबाट।
कहाँदेखि हो नि बहिनी? मेरी बहिनीको दसैँ शुभ रहोस्, धेरै धेरै आउँदा सम्झनु होला।
ल हस् हुन्छ, हस् हुन्छ दिदी, ल हस् हुन्छ, राम्रोसँग बस्नुहोस् त।
ल विन्ध्यवासिनी आमाले रक्षा गर्नु।
ल हजुर, ल बाई।
हस्।
अन्त यस्तो रे प्रसाद त बस्नुहुन्थ्यो नि त। पहिला पहिला हामी 15-16 वर्ष अगाडि आउने बेलामा चाहिँ बाटो बाटोमा चाहिँ कतिजना बस्नुहुन्थ्यो अनि पैसा अक्षता दक्षिणा दिन्थ्यो हामीले। अहिले त नरहेछ। आहा, अहिले त कस्तो राम्रो ल, विन्ध्यवासिनी मन्दिरको वरिपरि यस्तो राम्रो बनाएको रहेछ, यस्तो राम्रो फुल, यस्तो राम्रो हेर्नु त। आहा, ल आनन्दको ठाउँ बनाएको रहेछ। पहिला हामी सानो सानो हुँदाखेरि त कहाँ यस्तो थियो होला र, अहिले जता हेऱ्यो उतै आनन्द। नानी उता भिडियो बनाउँदैछ, हामी त पूजा गरेर नै आइसक्यौँ। ओ परेवा पनि हुँदो रहेछ नि त, बिचरा परेवा। अब हामी हिँड्यौँ स्कुटरतिर। ल हामी चाहिँ पूजा गरेर अब निस्क्यौँ। जस खुसी लाग्यो यस्तो छोटो समयमा पनि आएर विन्ध्यवासिनी मन्दिर दर्शन गर्न पाइयो, त्यही ठुलो कुरा हो मेरो लागि। ल अब हामी चाहिँ मन्दिर परिसरबाट बाहिरियौँ। जतासुकै नेपालको झन्डा लिँदै हिँडिरहेको छ। ओहो, म पढेको कलेज आइपुगेँ नि त, कन्या क्याम्पस रे। ल कन्या क्याम्पस पोखरा, यही कलेज अरे म पढेको है। यहाँ गाजर लिइसकेँ, नानीले गोलभेडाहरू लिँदैछ। बजार लागेको छ बजार, तिहारको रमाइलो। अनि यो चाहिँ हाम्रो युके ल्याउने पार्सल हो, पार्सल पोका पोकी। ए कति धेरै कुखुरा हो बिचरा, माया लाग्ने। फुलै फुलको माला छ। हामीले पनि सुपारी माला किन्यौँ। हाम्रो माला चाहिँ घरकै फुलले बनाउने हो।
यति सामान गयो फेरि।
ठ्याक्कै 30 दिन भनेको छैन।
मेरो पर्समा छ होला खोजेर। ए रहेछ त।
भयो त यो भोलि ल्याएको सुकेर यस्तो भयो दाजु। अनि हाम्रो फुल। ल जाम नानी। नानीले चाहिँ फुलको माला किन्दैछ। मखमली चाहिँ किनिसक्यो सुपारीको, ए सुपारीको किनिसक्यो, उसले चाहिँ यो किन्दैछ। मैले चाहिँ घरकै फुलले बनाउने भनेर नकिनेको। अब चाहिँ हाम्रो नानीले फ्रुट्सहरू चुज गर्दैछ होइन, फ्रुट्स पनि लानु पर्यो। हात्तीको नुन निस्केको निस्केको गर्छ त नानी।
हाम्रो यहाँ
लसुन खोर्सानी, मसरुम लाने हो दिदी?
यस्तो हात्ती त कति हो कति हो। मसरुम पनि पकाउनु पर्ने होला नि।
तपाईँले के खाने हो पनि?
My गस, 2000 कति के अरे? कसरी लाने त नि नानी?
वान।
म समात्छु अब। ल अब सब सपिङ भयो हाम्रो, अब घर जाने। भोक लागिरहेको छ, बिहानबाट केही खाएको छैन, पूजा गर्ने भनेर। घरमा गइन्छ, खाना खाइन्छ, त्यसपछि भोलि तिहारको तयारीमा लागिन्छ। सपिङ गरेर आइयो। ल यस्तो यस्तो छ भोलिको लागि। ल चट्ट लगाएर अब सपिङ भयो। आजको आधी दिन गयो, बिहान उठेबाट मन्दिर भ्रमण अनि तिहारको सपिङ गर्दै गयो। लास्टै भोक लागेको छ, अब खाना खाइन्छ अनि फेरि तयारी गर्नुपर्छ। पहिला चाहिँ पानी खाउँ होला। पहिला योलाई पूजा गरेर बल्ल भाइ पूजा अरे, मलाई थाहा पनि थिएन। ल पानी खान्छु, पानी खाएपछि भात खानुपर्छ। यति भन्दै आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न गइरहेको छु। राम्रोसँग बस्नुहोला सबैजना, स्टे सेफ, सी यु हाम्रो अर्को नेक्स्ट भिडियोमा। बाई।